क्रिस्चियन नमान्ने संविधान विरोधी हुन् भन्ने संस्कृति मन्त्री सुदन किराँतीको चौतर्फी आलोचना। रवि लामीछानेले मागे मन्त्री किराँतीको राजिनामा।
क्रिश्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामीछानेले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको राजिनामा मागेका छन्। मन्त्री किराँतीले दिएको एउटा अभिव्यक्तिको अहिले चौतर्फी विरोध भइरहेको छ। क्रिस्चियन नमान्ने संविधान विरोधी हुन्, संविधान नमान्ने देशद्रोही हुन्, उनीहरूलाई जेल हाल्नुपर्छ भन्ने मन्त्री किराँतीको अभिव्यक्तिलाई लिएर लामीछानेले उनको राजिनामा मागेका हुन्। रविले सामाजिक सञ्जालमा लेखेका छन्, संस्कृति मन्त्री सुदन किराँतीको पछिल्लो अभिव्यक्ति सामाजिक सद्भाव र सहिष्णुता खलबलाउने प्रकृतिको उत्तेजक, गैर जिम्मेवारपूर्ण, पदीय गरिमा विपरीतको र अत्यन्तै खेदजनक छ। उनले भनेका छन्, यस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने र साम्प्रदायिक द्वेष फैलाउने व्यक्ति संस्कृति मन्त्री जस्तो जिम्मेवार पदमा कसरी बस्न मिल्छ? प्रधानमन्त्रीज्यू, गम्भीर ध्यान आकर्षण होस्। दर्शक महानुभावहरू, मन्त्री किराँतीको उक्त अभिव्यक्तिको रवि लामीछानेले मात्रै होइन, अहिले चौतर्फी आलोचना भइरहेको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि मन्त्री किराँतीको उक्त अभिव्यक्तिको विरोधमा आज प्रदर्शन गर्ने भएको छ। मन्त्री किराँती हालको मन्त्रीमण्डलमा आशलाग्दा मन्त्रीको रूपमा हेरिएका व्यक्ति हुन्। उनको सर्वत्र प्रशंसा नै हुने गरेको छ, तर हिजो उनले दिएको अभिव्यक्तिपछि भने उनी आलोचित बनिरहेका हुन्। आखिर सुदन किराँतीले त्यस्तो के बोलेका थिए जसले उनी आलोचित बन्न पुगे? दर्शक महानुभावहरू, एकचोटि यो भाषण सुनौ त।
क्रिश्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो। विश्वमा धार्मिक जनसङ्ख्या 85% छन्, लगभग 15% जतिले धर्म मान्दैनन्। अध्ययनले देखाएको कुरा हो यो, मैले भनेको होइन। सबैभन्दा ठुलो धार्मिक जनसङ्ख्या विश्वमा क्रिश्चियनकै छ। लगभग संसारमा 30% भन्दा बढी संसारले मान्ने अनि हामीले चाहिँ नमान्ने। अब अर्को पनि प्रसङ्ग बदलौँ या जोडौँ। यो लोकतान्त्रिक गणतन्त्रमा पनि डर तरास छ कि तपाईँहरूलाई? मलाई भित्रभित्र त्यो भयो। तपाईँहरूले डराउनु पर्ने, हामी कसैले डराउनु पर्ने स्थिति छैन। संविधानले दिएको अधिकारमा आधारित हामी बाँचेका छौँ। टुँडी खेलमा गएर जोरदारसँगले यो देशको सारा कुना काप्चामा आवाज पुग्ने गरी ठुलो स्वरमा भन्नुहोला, हामी पनि यही देशका फुल हौँ भनेर। तपाईँ यो देशमा फुलेको फुल, यो फुलबारीको अभिभावक राज्य हो। अहिले यसको नेतृत्व सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। त्यही मन्त्री परिषदको सदस्य भएको हुनाले म चाहिँ तपाईँहरूको माली हुँ, माली। तपाईँहरू सामु म आफै माली छु। यहाँ राज्य छ तपाईँहरूको अभिभावक, कोही डराउनु पर्दैन र कसैको धाक धम्की र तरासमा बस्नुपर्ने यो आजको जुग जमाना पनि होइन। कसैले त्यसो भन्छन् भने तिनका कुरा घाममा सुकाइदिए हुन्छ। अलिकति प्रसङ्ग बदलौँ। भनिन्छ मान्छेको प्यारो सन्तान भगवान हुन् अरे, मान्छेकै सन्तान हुन्। मलाई पनि त्यस्तै लाग्छ। आमा म्यारी र बुवा जोसेफका सुपुत्र जिसस क्राइस्ट हुन्। त्यस्तै मायादेवी र शुद्धधनको छोरा सुपुत्र गौतम बुद्ध हो। दुवैजनाले आफ्नो समयमा मानव मुक्तिका सङ्घर्ष गरेकै हुन्। हामीलाई लाग्यो भगवान भनेको त्यस्तै हुन्छ जसले जनता र जनताको निम्ति काम गर्छ। उहाँहरू भगवान हुनुभयो।
पढेको थिएँ, सुनेको थिएँ र जानकारी छ। संक्षिप्तमा म खाँदेर मेरो कुरा लाँदैछु। मान्छेको भिडभाडमा जिससका माता र पिताले बास पाउनु भएन। बास नपाएपछि घोडाको तबलामा बास बसेको रात नै जिससको जन्म भयो। यही कथालाई, इतिहासलाई आधार मानेर आज हामी जिसस क्राइस्टको जन्मदिन पनि मान्छौँ। र त्यही अवसरमा अग्रिम आज यो महोत्सव पनि भइराखेको जस्तो लाग्छ। सबैलाई शुभकामना, जय मसीह। क्रिसमसको ठुलो आकर्षण भनेको रातो टोपी र लगाएको अनि सेतो दारी पालेको अर्थात् जुगा भएका साधु सन्त क्लास। सन्त निकोलस हुन्। सन्त निकोलसको जन्म आजभन्दा 1700 वर्ष अगाडि टर्कीमा भएको थिएछ। उनी ज्यादै दयालु र उदार दिलका थिए। उनीहरूले आफ्नो सबै पैतृक सम्पत्ति गरिब दुखी दुःख परेकोलाई बाँडिदिएका थिए। थुप्रै उसले त्यस्ता मानवीय कामहरू गरे, बालबच्चाहरूको संरक्षण गरे, उद्धार गरे। के भनिन्छ भने खेलौनाहरू धेरै धेरै बनाएर उत्तरी ध्रुवबाट श्रीमती उत्तरी ध्रुवमा बस्थे त्यो देशको, उनीहरूलाई थुप्रै केटाकेटीहरूले क्रिसमसको उपहार मागेको थियो। त्यस बेलामा 12 सिँगे हिउँमाथि तान्ने गोरुगाडामा भरिभरि खेलाउना लगेर क्रिसमसका दिन हरेक केटाकेटीको घर घरमा पुगेर खेलाउन बाँडिदिए, उपहार दिए। त्यो कार्यप्रति लोकप्रिय भयो र समाजले सन्त क्लास जस्तै मान्छे खोजिरहे। क्रिसमसमा हरियो रुखको पनि एउटा प्रतीक रहेछ, जसले वसन्त ऋतु फर्किएको अर्थात् समाजमा आशावादी, आशाको प्रतीकको रूपमा मान्दो रहेछ। अब व्यक्तिगत रूपमा म धार्मिक मान्छे चाहिँ होइन, म त राज्य हो नि। हिजोका मान्छेहरूले राज्यमा बस्ने धर्म मानेर अरू धर्मलाई किच्ने काम गर्यो, दमन गर्ने काम गर्यो। मैले आज राज्यमा बसेर धर्म माने भने म त सबै त मान्दिनँ, एउटा मान्छु, अनि नमान्ने माथि दमन गर्छु के म। त्यसकारणले राज्यमा बस्ने मान्छेको धर्म हुँदैन, त्यसकारणले धर्मनिरपेक्षता राष्ट्र हो। सबै धर्महरू हाम्रो आँखामा बराबरी हुनुपर्छ। कान्छी औँला काट्दा पनि राज्यलाई उत्तिकै दुख्नुपर्छ, ठुली औँला काट्दा पनि मान्छेलाई राज्यलाई उत्तिकै दुख्नुपर्छ। अब धर्म मान्ने स्वतन्त्रता माथि म फेरि सम्मान गर्छु। राज्यले सम्मान गर्नुपर्छ, धर्म जसले मान्छ त्यो धार्मिक स्वतन्त्रतामाथि सम्मान गर्नुपर्छ र समाजवाद त अझै त्यस्तै हुनुपर्छ। अब यहाँ समाजवाद उन्मुख संविधान झोलामा बोकेर हिँड्ने, एक धर्म मान्ने अर्को धर्ममाथि दमन गर्ने ठुला अधिकारीहरू पनि छन्, तिनीहरूलाई कसिएर आज भन्नुपर्छ ती सब मुर्दाबाद। नेपाल बहुधार्मिक राज्य हो, यो संविधानले स्वीकारेको कुरा हो, मैले भनेको कुरा होइन। 2078 को जनगणनामा नेपालमा 10वटा धर्महरू छ भन्ने तथ्याङ्क छ। राज्यका आँखामा यी सबै धर्महरू बराबरी हुन्। नेपालमा 3 करोड जनसङ्ख्यामा आज लाखौँ क्रिस्चियनहरू भइसकेका छन्। त्यो संविधानको अधिकारलाई प्रयोग गर्दै, संवैधानिक अधिकारलाई मान्दै भएका हुन्।